फाइनली हामीले आज चाहिँ घोडालाई यहाँ रोख त, मैले रोख न, मैले वेल्डिङ सोल्डिङ गरेर चाहिँ खुर्सिङ बनाएको छु घोडाको भारी बोक्नुको लागि। हेर्नुहोस् ल, हाम्रो मिसन सक्सेस भइसक्यो। अब चाहिँ हेर्नुहोस् है, यस्तो खालको बनाएको छ। अहिले हामीले ट्रायलको लागि एक ट्रिप ल्याइसक्यौँ। लु हिँड, लिएर हिँड। घोडा अग्लो भएको कारणले अलिक स्पिड कुद्दैछ घोडा चाहिँ हो। कन्ट्रोल गर्नु चाहिँ साह्रै पर्ने। यसको एक्सर्साइजको लागि चाहिँ हामीले अहिले यसलाई भारी दाउरा बोकाउँदैछौँ। र यो हिँड्ने बाटोहरू यस्तो छ। यो चाहिँ हामीले बाटो बनाएको अस्ति घोडाको लागि हो। मजाले हिँड्ने, डिस्टर्ब हुनु भएन कहीँ पनि। अग्लो भएको कारणले छिटो हिँड्दो रहेछ नि त यो त। त्यो सानो हाइटको घोडा भए चाहिँ ढिलो हिँड्थ्यो होला। यो चाहिँ एकदम अग्लो भएर क्या। एकैछिन यो बाटोहरू हामीले सब घोडाकै लागि बनाएको, कटिङ गरेर बनाएको हो। कटिङ गरेर बनाएको छ हामीले बाटो चाहिँ यस्तो खालको। यसमा चाहिँ हामी दाउरा बोकाउँदैछौँ अहिले घोडालाई। यसलाई पनि काम हुने, केटाहरूलाई पनि काम हुने, एक्सर्साइज पनि हुने यसलाई हो। हामीलाई सजिलो पनि, सबै कुरोको फाइदा। जङ्गलमा अब गाडी आउँदैन, अब गाडी पनि बोकाइहाल्थ्यो। गाडी नआएको कारणले चाहिँ हामीले घोडामा बोकाउँदैछौँ है। र योसँग हिँड्दा चाहिँ हामीलाई पनि एक्सर्साइज पुरा हुने, पसिना निक्लिने होइन, हिँड्नु एक्सर्साइज दह्रो। घोडा खेप्ने मान्छेहरू उहिले उहिलेको घोडा खेप्नेहरू स्ट्रङ हुन्थ्यो नि घोडासँग हिँडेकोले हो। अब आइपुग्यो यहाँ हामी, 2 मिनटमा आइपुग्दो। यहाँ हो यसको स्ट्यान्ड चाहिँ, लोडिङ गर्ने स्ट्यान्ड चाहिँ यो हो। अब हामी लोड गर्नेवाला छौँ। यहाँ आइपुग्यो। ल, यहाँ अलिकति अप्ठ्यारो भएकोले चाहिँ हामीले उता नलगेको। यहाँ अलिक ट्याङ्की छ उहिलेको, यहाँ अगाडि खाल्टा छ, त्यसले गर्दा उता लग्यो भने चाहिँ यो हात खुट्टा बिग्रिने डरले चाहिँ। छोटै बाँध काका, ओ काका, जाऊ त फटाफट एक ट्रिप ल्याइहाल त, त्यहाँबाट सँगै लोड गरौँ ल। ल, यसलाई हामीले यहाँ ल्याएर राख्ने। लु, मजाले लाँदो रहेछ। हो, त्यति बेसी होइन, साह्रै लामो छोटो नगर। हो, त्यति बाँध, हो त्यति, किन हामी दुईपट्टि मान्छे बस्नु पनि पर्छ नि त लोडिङको लागि। यो भैयाले चाहिँ यहाँ ओसार्दो रहेछ हो। भैयाको ओसाराइ भटाभट अब।
भटाभट भ्याउँदैन।
भ्याउँदैन। एक ट्रिपमा कति मरदको बोक्दो रहेछ यसले?
यसले तीन भारी चाहिँ बोक्छ।
एकै ट्रिपमा?
एक ट्रिपमा चाहिँ मरद हामीले सक्ने सक्ने चाहिँ तीन भारी चाहिँ बोक्छ।
तीन भारी। एक्सर्साइज अस्तिको दिन झरेको तिम्रो बेडी। जाऊ त फटाफट ल्याउ त, यो यत्रो एउटा ल्याउ न, ब्यालेन्स मिलाउनु। ल, उहाँ उतापट्टिबाट चाहिँ ल्याउने हो। अहिले चाहिँ यसलाई पनि मजा आयो नि एक्सर्साइज गर्नु पाएर। हुँदो रहेछ कि घोडा चाहिँ साथीहरू। अस्ति एक हप्ता यसको काम छैन, एक हप्ता यसलाई हामीले छुएन अब होइन, चारो मात्रै दिँदै छोड्दै गऱ्यौँ। हामी आफ्नो आफ्नो काममा बिजी थियौँ। मलाई यसले यस्तो पछ्याएको क्या, कुद्नु जाउँ भनेर। मलाई मेरो पछि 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 हिँड्ने। अन्त मैले अस्ति कुदाएँ होइन, र अब अहिले काम छैन नि त, बिजी बेसी भएकोले। र अहिलेदेखि चाहिँ अलिकति अलिक फ्री भएर चाहिँ अहिले चाहिँ यसलाई अलिकति हामीले एक्सर्साइजको लागि चाहिँ यो गराएको। र अस्ति बोकाउँदा चाहिँ फर्स्टमा चाहिँ हाम्रो भारी मिलेन। अहिले चाहिँ रडको मैले खुर्सिङ बनाएको छु क्या। यो खुर्सिङमा चाहिँ सट्ट हालेपछि दामी हुँदो रहेछ। अब तिम्रो हत्तु हुने रहेछ त दाउरा ओसार अहिले। के तिमी घोडा खेप्ने?
जानु, म ओसार्छु दाउरा।
हँ?
दाउरा ओसार्छु।
तिमी डाइरेक्ट हाल्नुपर्छ, एकछिन पर्ख भैया, यहाँ पक्ड, क्यामेरा पक्ड। हो, यसरी पक्ड ल, सिधै ल। उठेर, उठेर, उठेर।
तिमीहरू दुई भाइ।
ल। अगाडि आऊ, उठेर। अल्छी नगर। मिलाऊ है। त्यो आँखालाई त उँधै पार्नुपर्छ हौ, सेकेन्ड भारी मिल्दैन।
ओह्रालो ओह्रालो घोप्टो पार, त्यसमा आङमा बिजाउँछु। घोप्टो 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 पार त आङमा बिजाउँछु नि। हो त्यस्तो ठेक ल त्यहाँ म एउटा हाल्छु। खदा निकाल। भारी लाउँदै मिलाउनुपर्छ, बाटोमा धोका नदियोस् क्या।
त्यो अगाडि पछाडि त अलिक यता ल्याउनु होला।
कुन चाहिँलाई आँखा छ नि त।
योसँग मिलाउनुको लागि।
होइन, पछाडिमा धर्दैन फेरि, यो आँखा छ यसको वेट। ठिकै छ, केही पनि हुँदैन, पर्छ।
अर्कोलाई चाहिँ तान्नु
यत्रो एउटा मुढा ल्याएको भए हुन्थ्यो नि हौ।
तिनवटाले हुन्छ होला तब।
लु लगाऊ तिम्रोपट्टि,
दुइटा छ है।
त्यो दुइटा तिम्रोपट्टि लगाऊ।
कस्तो भयो छोड्नु त? यतै गोरु भएको जस्तो भयो त।
एकछिन
च्यातिएछ नि त्यहाँनिर।
त्यो भइहाल्छ कि, भइहाल्ने कुरो हो कि। गरौँ सोरौँ त यतिलाई कसो है भैया, त्यो चाहिँ ठिकै छैन।
यतिकै ठिकै छ।
कानमा हालेर जाऊ त मलाई। बस भयो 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 भयो।
है ल
कानमा लगाऊ। अँ ल ल ल, ताना ताना ताना।
होइन यसो गर्छु कि
होइन होइन, यो पो तान ठेल्नुपर्छ त अब।
होइन नि, यो पहिला तानिराख्नु त पहिला।
होइन यो ठेल्नुपर्छ हौ, यताको टाइट भएन।
अब टाइट हुन्छ नि।
हो त्यस्तो हो नि त। भयो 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 भयो।
अब तल फेदबाट दिनु न।
होइन होइन, यसलाई तान्ने छैन नि फेरि, यो तान त। हो त्यस्तो हो नि त। त्यो तिम्रोपट्टिको लुज छ दौरा।
आमामा टाइट छ नि
होइन हौ, मैले जसो गरौँ यता दौरालाई मात्रै बाँधेन अहिले चाहिँ।
अब
हो त्यताबाट लैजाऊ न छड्के। दौरापट्टि लैजाऊ, दौरापट्टि।
माथिल्लोमै कि तल्लोमा?
यस्तो हो। ल तान ल, त्यो त भयो भयो भयो।
अलिकति कक्लै बस्यो यो।
उता लैजाऊ, उता लैजाऊ, उता तिम्रोपट्टि, यहाँ अगाडिपट्टि लगाऊ, नबान्ने नि।
कता उता यता
उता तान त।
तलबाट लानु कि?
अँ तलबाट तान त। एकछिन एकछिन छोडिदिउ, त्यो भयो। पसिना।
लु भयो, बोक्दै गर ल।
ल।
यो निकाल्यो, यो दुईवटा निकाल्नुपर्छ एक एकपट्टिको लागि। ल ल, हामी गयो एकचोटि फेरि। लु जाउँ। भयो काका, छोडिदेऊ न तिमी।
छोड्नु परेन नि।
खोल न, खोलेर तिमी अगाडि बस न, पर गएर बस त एकछिन, छोड। भयो, हिँड, जाऊ, हिँड, हिँड। घाँस खाँदै हिँड्ने अब यसको फेरि बानी। हिँड हिँड, बिस्तारै हिँड, आफ्नो ब्यालेन्समा, नकुद है, कुद्छ यसलाई हो, कन्ट्रोल भन है त्यहाँबाट। अहिले बानी आएछ यसलाई, अहिले बानी भएछ काका, कुद्नु छोड्यो अहिले। हो यसरी घाँस खाँदै हिँड्न हिँड्छ कि बिस्तारै हिँडाउनु। एकपट्टि चाहिँ बेसी नै भएछ नि त लोड है। ओ काका काका रोक त, रोकेर त्यो माथिल्लो साइडकोलाई अलिक उचालिदेऊ त, रोकेर माथिल्लोपट्टिकोलाई अलिक उचाल्नुपर्छ। एकपट्टि कोल्टे छ अब। हो त्यसरी, अलिकति बास। रोक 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 रोक, मुढा झर्नु आँट्यो, रोक रोक न रोक न, उयो तिम्रो माथिल्लोपट्टिको मुढा लुज भयो, रोक, पक्ड त्यो घोडाको कानमा पक्रै, कानमा त्यो। यी यो कसरी बाँधेको थियो? यसलाई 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 एकछिन त्यहीँ पक्रिराख ल। अब सक्यो है, अब चाहिँ ल्याउँछ भारी। लु ल्याऊ, ल्याउँदैछ काकाले। उकालोमा तिमीसँग हिँड्नु सक्दैनौ तिमी, नकुद नि त्यो। यो उकालोमा त्यसले बल लगाएर हिँड्छ नि त हौ। हेर त ऊ दौरा झारी एउटा, रोक रोक तिमी जाऊ। त्यो अघि बाँधेको भए बाँध न। यसरी छाला जान्छ है घोडालाई काम लाउँदा चाहिँ छाला गयो।
होइन लग्ने थियो,
ल्याएर लगाउ न, छोड म पक्रिदिन्छु। कहाँ छोड्छ हौ गाँठो त्यो। एक ट्रिपको काम दुई ट्रिप। राम्रो नबान्दा चाहिँ यसरी दुःख पाउँछ हौ। अब फेरि ओह्रालो झर्ने डर हुन्छ है। त्यो सानोलाई यतापट्टि हालेर त्यसलाई भित्रमा हाल त, त्यो सानोलाई यतापट्टि ठेल त, हो त्यसलाई यतापट्टि। अब त्यो उसमा हाल, जान्छ।
जाँदैन यसमा,
झन् लुज हुन्छ त अन्त त्यो त त्यहीँ जान्छ। हजुर, अघिको ट्रिप त दामी गएको थियो त अन्त काका।
कसै राम्रो भयो कि
अहिले कसै ठिक नभएको। बस लु छोडिदेऊ, तिमी तल गएर बस, छोडिदेऊ छोडिदेऊ, यो खोल यो ब्यान्डेज स्यान्डेज, तिमी तल बस कि म छोडिदिन्छु ल। बोक्नु त बोक्दो रहेछ है साथीहरू। ए फर्क्यो, यहीँ जा जा जा, हिँड, जा, हिँड। लाग्यो। बिस्तारी बिस्तारी, नकुद नकुद, बिस्तारी। यसलाई भारी बोक्ने बानी पनि छैन क्या, भर्खर बानी गर्दैछौ। हेर्नु त भारी बोकेर हिँडेको। अनलोड गरेर आऊ ल, पानी पनि ल्याऊ ल। दुई मरदको त एक्लैले बोक्दो रहेछ नि हौ। केटाहरू नभए केटाहरू दिनभरि लाग्ने हो, हिँड्नु चाहिँ पर्छ, गाइडमा चाहिँ चाहिन्छ मान्छे कि। हुनु त एकैजनाले गर्छ, तर केटालाई अलिक बानी छैन भनेर नि अलिकति गाइड गरिदिएको कि। नभए हुनु त घोडाले एकजना काफी नै हो कि, अलिकति केटाहरूलाई बानी छैन, त्यो भएर मात्रै गर्नु चाहिँ गर्दैछ केटाहरूले। हुने रहेछ हुनु चाहिँ, सक्सेस चाहिँ भयो मिसन। लाँदैछ। बिस्तारै बानी हुन्छ अब होइन साथीहरू है। अब चाहिँ यसलाई बानी पनि भयो हिँड्ने हिँड्ने, भारी बोकेर कसरी हिँड्नुपर्ने त्यो पनि थाहा भयो होइन। अहिलेको समयमा मान्छे पनि नपाउने, यसलाई पनि काम चाहिएको, हामीलाई पनि काम दिनुपर्ने, यसलाई एक्सर्साइज र काम चाहिएको। माम्स के हो अन्त, काकाले त घोडा त अन्त खतरा खेप्नु थाल्यो त।
एकदम बधाई छ काकालाई।
माम्सको नोकरी खाइदियो त। हँ?
होइन, म पन्सीकै राम्रो, म को भेट्छु र पन्सी भन्दै थिएँ, ढुक्कै लाग्यो।
अहिले त उसले त सुई सुई ट्रिप गर्दैछ त अन्त।
एकदम दामी दामी
भेट्छ।
भेट्छ।
माम्सले 5 वर्ष खेपेको भन्यो, खै मैले एकै खेपमा लाइनमा ल्याइदिएँ घोडा भन्दैछ त।
ठिक छ, बधाई छ।
आयो, तर उसलाई चाहिँ गाइड चाहिने रहेछ नि त एकजना चाहिँ,
के फाइदा भयो?
एकजनाले गर्नुपर्ने खासमा चाहिँ है।
एकजनाले गर्नु।
घोडाले तर भर्खर सिक्दैछ है।
घोडाले त सिक्दैछ, यो त सिकाउ रहेछ।
यो भारी नबोकेको घोडा हो नि त,
हो नि,
भर्खर सिक्दैछ,
यसलाई तालिम दिनु बहुत साह्रो पो छ।
गरेको हो यसले,
गरेको गरेको हो नि हौ बिचरा, माया पनि लाग्छ।
अग्लो भएर सर कुद्दो रहेछ हौ।
अग्लो हो, एकै पाइलामा माथि पुग्छ अन्त।
यो खेप्ने पो हत्तु हुँदो रहेछ त, सिसे योसँग हिँडेकोले क्या
अन्त
मजा त मजा आउँदो रहेछ है एक्सर्साइज क्या माम्स।
हजुर, होइन त्यो त आफूलाई पनि एक्सर्साइज हुन्छ।
यसले पनि तर एक्सर्साइज माग्दो रहेछ नि। अस्ति एक दिन मलाई खेद्यो क्या दिनैभरि, यसले जाउँ भनेको कुद्नु, दिनभरि मेरो पिछा गर्यो अन्त।
हो, पक्कै हो। हो, खै आज त कोही छैन क्या भन्ने जस्तो गऱ्यो।
अँ काम दियो भने चाहिँ यसलाई डाइट पनि मजाले रुच्छ कि,
रुच्छ हो, त्यही त, यिनीहरूलाई आफूलाई के हुँदैछ थाहा हुन्छ नि त,
निन पनि लाग्छ।
निन पनि लाग्छ। यिनीहरूको पद छ नि त हौ,
अहिले त अन्त यसले त दुई ट्रिपमा चाहिँ नभएको पनि एक ट्रिपमा चाहिँ दुई मरदको बोक्दो रहेछ हौ।
बोक्छ।
भइहाल्यो भने त त्यो मुढा त अन्त 3 दिन लाग्छ नि यहाँ ल्याइ पुऱ्याउनु।
कहिले त्यो
केटाहरू एक ट्रिपमा उमाथि डाँडामा बसेर ओह्रालो हेर्दा हो, पानी चिया खोज्दा, अहिले हत्तु छ भैयाको पर मुढा निकाल अहिले।
के दाउरा निकाल्दैछ?
अँ उसलाई चाहिँ निकाल्नु आएको नि त, त्यो खोल्सामा उफ्रिन्छ नि त घोडा।
मैले एक जग्गा डल्लै थुपारेर राखिदिएको थिएँ, माथिको मात्रै थुपारेको थिएँ चिलाउनु।
अब त्यो पनि बाटो बनाएर परै पुऱ्याउनु पर्छ होला घोडा है।
परबाट भने चाहिँ केटाहरूलाई क्यारिङ परेन।
होइन त्यो कौलोको त्यो उतापट्टि पाइप छ नि त, त्यहाँ उफ्रिन्छ है घोडा।
पाइप छ कि त्यसले गर्दाखेरि त्यहाँ उफ्रिन्छ घोडा, अन्त उफ्रिएपछि बाङबुङ पारिहाल्छ। यसलाई बिचरा ट्रेनिङै छैन नि त, कहाँ म कसरी हिँड्नुपर्छ भन्ने, यो भारी बोक्ने भए पो।
कहाँ अहिलेसम्म अनलोड गरेको छैन रहेछ काकाले, उसलाई अनलोडिङको सुविधा चाहियो अब। होइन काका, होइन हौ, ओ काका सुन न, त्यहाँनिर भित्तामा बाँध न केहीमा। होइन होइन यसो गर कि बाँधेनौ भने तिमीलाई अनलोडिङ साह्रो पर्छ। अलिक लामो गरेर त्यो उयो चितेपातेको बुट्टामा बाँध त, त्यहाँबाट अनलोडिङ सजिलो परिहाल्छ। अलिक लामो गरेर त्यो लामो घोचामा बाँध्दा पनि हुन्छ त, परको घोचामा। हो यो बुट्टामा बाँध न, अलिक तान न अगाडि। हो त्यो एकछिन त हो अनलोडिङ गरिन्छ। अब दुई ट्रिप गरेर छोडिदेऊ ल यसलाई,
एकछिन कि
अनि दिनैभरि छुट्टी। अब चार ट्रिप ल्यायो होइन?
चार ट्रिप हुन्छ।
एक खेपमा कति लोड छ? तिमीहरूले एक खेपमा यत्रो बोक्छ?
सक्छ, तिन खेप जानुपर्छ नि।
यतिको लागि तिन खेप? त्यसो नि अब दुई ट्रिप ल्याउनु, छोडिदिनु त्यहाँबाट। रेस्ट यसलाई।
उठ, उठ।
एक्सर्साइज दिनु परेन यसलाई। यसलाई त हामीले त जस्ट अहिले त ट्रेनिङ दिएको नि। हल्कै छ तर यो लोड। अब दुई ट्रिप गरेर छोडिदियो। गद्दी पनि लुज भएछ। केरियर। निन्जा टेक्निक भन्छ यसलाई। एकछिन। यहाँ आउन, यहाँ यो अनलोड गऱ्यो भने भइहाल्छ सिधा। यहाँ थिचिरहेछ नि त माल। ए, बाक्लो छ नि यो गद्दी लुज भएछ है, सब कस्नुपर्छ।
कस्नु नि, के कहाँ कस्नु?
लिएर आउनु पर्छ। केटाहरूले बोक्ने यसले एकै ट्रिपमा ल्याउँदो रहेछ। आइज। ए, बाँधिरहेछ। भारी बोकायो भने चाहिँ यसलाई खानेकुरा रुच्छ, पच्छ। त्यसो हो है साथीहरू, तपाईँलाई कस्तो लाग्यो कमेन्ट हानिदिनु होला। अब गाउँको लागि पनि यो मेरो लागि रेडी भइसक्यो, गाउँघरको लागि पनि। यहाँ ल्याउ ल्याउ काका, कसिदिउँ। ल हस्, धन्यवाद।